इस्क्री माया छ है सबलाई।
ल है, अब चाहिँ हामीले चाहिँ यहाँ बौदली आलु साध्न आँटेको छौँ। तिल भुट्दैछ, आलु सिटी लागिसकेको छ। यो चाहिँ मिनी भ्लगमा फेरि welcome छ। बदाम छ, रेडी छ होइन, बुढी चाहिँ यहाँ छ। ल गाइज, आजको रेसिपी चाहिँ म सिकाउँछु तपाईँहरूलाई है त। सेउ ल, यो खोर्सानी भुट्दा यहाँ चलपल बदाम पुग्दैन क्या हो?
तिल हाल्छ नि।
ए, तिल पनि हाल्छ म। तिल चाहिँ भुटिसकेको छ यहाँ। यहाँ बदाम रेडी भइसक्यो यहाँ। ल भेट्दै एक एउटा रेसिपी भेट्नुपर्छ, एक एउटा।
एकछिन खारो आउँछ फेरि।
टिमुरको बास्नै छैन फेरि।
है।
खाइ चाहिँ म स्वाद आउँछ कि?
छ, अलिअलि छ।
हो, यता चाहिँ रहेछ क्या। यहाँ चाहिँ पानी हालेर हल्का टिमुर हालेर र अहिलेको सुकिया खोर्सानी भुटेको हाल्ने। यहाँ चाहिँ फेरि टक्क लगाएर यसरी अनि चट्ट लगाएर ट्याँ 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 गर्ने सक्यो। पाकेछ? अँ, पाकेछ। आलु चाहिँ सेलाएपछि मात्रै बनाउने हो, किनकि तातो तातो बनायो भने चाहिँ स्मेल आउने चान्सेस हुन्छ। सो हाम्रो आजको रेसिपी चाहिँ यो दुइटाले नै टेस्ट निकाल्ने हो। ल, let's go. ल है, मेथी र तेल पनि अलिकति चाहिँ हल्का कालो कालो बनाएर चाहिँ त्यसपछि चाहिँ हाल्ने हो आलुमा। रन्किँदैछ यहाँ। होइन, झ्याप्प। ल है, यो चाहिँ बदाम र तिलको कमाल।
भयो।
अब यसपछि अर्को आउँछ स्पाइसी हट सस।
यति हुन्छ।
हाल्न हाल, पिरो खानु पऱ्यो नि।
पिरो हाल्नु।
झ्याप्प लाएर अनि पुग्छ पिरोले।
अहिले थप्ने नि, के पो हुँदैन थप्ने।
चट्ट खोर्सानी, माथिबाट बेसार, नुन हाल्यो।
नुन अब हाल्ने, नुन साइडमा हाल्नुपर्छ।
भयो भयो, बेसार धेरै हुन्छ, पहेँलो हुन्छ। नुन।
थपौँ।
त्यहाँबाट तेल खर्यो, खरिसक्यो।
खर्यो।
बेसारतिर हेरेर यत्तिको गरेपछि चाहिँ अब लगभग लगभग रेडी। अब।